हेलो नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट डिजिटल इन्टरप्रेन्योर। आज मेरो 8 डेज रिल च्यालेन्जको चाहिँ डे 3 है। एन्ड आजको टपिक रहेको छ मैले यो ग्लोबल डिजिटल बिजनेस स्टार्ट गरिसकेपछि सिकेको तिनवटा कुराहरू जुन मेरो डिजिटल बिजनेस जर्नी अनि पर्सनल लाइफ जर्नीमा चाहिँ एकदमै इम्पोर्टेन्स रोल प्ले गर्छ। वेल, आज म तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्न गइरहेको छु यो भिडियोमा। फर्स्ट त म कन्फिडेन्सलाई लिन्छु होइन। आज चाहिँ म निर्धक्कसँग क्यामेराको अगाडि होस् या पब्लिकमा गएर विथआउट फियर आफ्नो कुराहरू, आफ्नो विचारहरू चाहिँ स्पष्टसँग राख्न सक्ने भएको छु कि होइन। जस्तो सुकै सिचुएसनहरू होस् ह्यान्डल गर्न सक्छु, प्रब्लमहरूलाई चाहिँ फेस गरेर इजिली अगाडि बढ्न सक्छु है। म चाहिँ पहिला पनि अलिकति कन्फिडेन्स लेभल चाहिँ हाई भएको मान्छे हो र यो बिजनेस जोइन गरिसकेपछि चाहिँ म भित्र अझ धेरै निखारता आएको छ कि होइन। एन्ड सेकेन्ड भनेको चाहिँ कन्सिस्टेन्सी है। हामी धेरैजनाको बुझाइ के छ भने सफल उही मान्छे हुन्छ जोसँग ट्यालेन्ट हुन्छ भनिन्छ कि, तर हामीसँग कन्सिस्टेन्सी छैन भने नि ट्यालेन्ट पनि व्यर्थ छ। हामीले चाहिँ काम सुरु गरिसकेपछि डेली सासाना स्टेप भए पनि कन्सिस्टेन्सीको साथ अगाडि नबढ्ने हो भने न हामी आफ्नो काम कम्प्लिट गर्न सक्छौँ न आफ्नो गोलसम्म पुग्न सक्छौँ कि। सो कन्सिस्टेन्सी भनेको चाहिँ हाम्रो सक्सेसको एकदमै इम्पोर्टेन्स के हुँदो रहेछ भन्ने कुरा पनि यो डिजिटल जर्नीमा आइसकेपछि चाहिँ बुझेँ मैले होइन। र अर्को भनेको चाहिँ कम्युनिकेसन स्किल्स है। बिजनेस भनिसकेपछि त हामी धेरैजनाको माइन्डमा प्रोडक्ट सेल आउँछ, तर हामी त प्रोडक्ट सेल नभइकन कन्टेन्ट क्रिएट गर्दै यही सोसियल प्लेटफर्महरूलाई चाहिँ इफेक्टली युज गरेर सेयर गर्ने, बिजनेसको भ्यालुहरूलाई सेयर गर्ने होइन, अनि आफ्नो कनेक्सन बिल्ड गर्छौँ नि त। सो हाम्रो कन्टेन्टहरू चाहिँ एकदम इफेक्टिभ भएन अनि हाम्रो भिडियोहरू चाहिँ अब इफेक्टिभ भएन भने त अब कसैले पनि हेरिदिनुहुन्न र हाम्रो कनेक्सन बिल्ड गर्न त एकदमै गाह्रो हुन्छ नि होइन। सो हामीलाई कम्युनिकेसन स्किल्स पनि चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा बुझेर यो बिजनेसमा आइसकेपछि नै चाहिँ सिक्दै आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाइराखेको छु होइन। पहिला पहिला त अब कति कुराहरू मनैदेखि खुलेर एक्सप्रेसन दिनै नसक्ने, बोल्नै नसक्ने हुन्थ्यो भने अहिले चाहिँ भने हामीलाई अब यस्तै रिल च्यालेन्जहरू राखिदिनुहुन्छ जहाँ उहाँहरूले नै टपिक दिनुभएको हुन्छ अनि हामीले चाहिँ टपिकमा कन्टेन्ट क्रिएट गर्यो अनि भिडियो बनायो, पोस्ट गर्यो होइन। यसो गर्दा गर्दै अहिले चाहिँ कम्युनिकेसन स्किल्सहरू पनि धेरै नै बिल्ड भइसकेको छ। सो तपाईँहरू पनि यो बिजनेस जोइन गरेर अगाडि बढ्न चाहनुहुन्छ तर मसँग चाहिँ कन्फिडेन्स नै छैन, मलाई केही पनि आउँदैन भनेर रोकिराख्नु भएको छ भने त्यस्तो बिल्कुल पनि नसोच्नु होला। हामीलाई चाहिँ बिजनेसभित्र जति पनि कुराहरू चाहिँ निड हुन्छ नि सबै कुरा हामीलाई जेरो लेभलदेखि नै है ट्रेनिङबाट सिकाइन्छ अनि त्यही ट्रेनिङमा सिकेको कुराहरू अनि हामीसँग अर्को चाहिँ स्ट्रङ कम्युनिटी छ होइन, कम्युनिटीको गाइडेन्स अनि कोच र मेन्टरको गाइडेन्समा चाहिँ अगाडि बढ्ने हो। र बिजनेसको बारेमा अझै पनि केही कुरामा कन्फ्युजन हुनुहुन्छ र अझै बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है, या त मेरो वेबसाइट www.sandsyarai.com लगइन गरेर पनि बुझ्न सक्नुहुन्छ है त। Thank you so much for watching my video. हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। Bye bye.